बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम डेरी दर्पणमा म सुबिना आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी काठमाडौँको टोखा नगरपालिका 1 झोर महाङ्कालमा रहेको मिल्क ल्यान्ड इन्टरनेसनलका सञ्चालक राजु पौडेलको व्यावसायिक अनुभव समेट्नेछौँ। टोखा नगरपालिका वडा नम्बर 1 झोर महाङ्कालमा राजु पौडेल र रकमबहादुर लोप्साङ तामाङ मिलेर 2073 साल कार्तिकदेखि गाई पालन सुरु गर्नुभएको हो। राजु पौडेल जापानमा काम गरेर तथा रकमबहादुर बेलायतमा पढाइसकेर नेपाल फर्के लगत्तै गाई पालन गर्नुभएको हो। 6 रोपनी जमिन भाडामा लिएर उहाँले व्यावसायिक रूपमा गाई पालन गर्न मिल्कल्यान्ड इन्टरनेसनल नाममा फर्म दर्ता गर्नुभएको छ। 15 लाख लगानीबाट सुरु गरेको यो व्यवसायमा 35 लाख लगानी भइसकेको सञ्चालक राजु पौडेल बताउनुहुन्छ। 1200 प्रतिस्पर्धीबाट छनौट भएर जापानमा गाई पालन सम्बन्धी तालिम लिएर स्वदेश फर्कनुभएका पौडेल आज हामीलाई आफ्नो व्यावसायिक अनुभव सुनाउँदै हुनुहुन्छ।
राजुजी, यहाँलाई कार्यक्रम डेरी दर्पणमा स्वागत छ।
हस्, धन्यवाद तपाईँलाई।
तपाईँ विदेशमा लामो समय, विशेष गरी जापानमा बसेर जापानमा पनि काउ फार्ममा काम गरेर आउनुभएको, नेपालमा आएर पनि यो गाई पालन पेसालाई नै अपनाउनु भएको छ। त्यहाँबाट आएर विदेशबाट के प्रेरणा जाग्यो तपाईँलाई यहाँ नेपालमा आएर पनि गाई पालन गर्छु भनेर?
गाई पाल्नु कस्तो हो भने एउटा हाम्रो परापूर्वकालदेखि एउटा पुण्यको काम पनि भन्छन् होइन। र हामी हुर्केको बढेको हिजोको दिनमा दही दुधबाटै हो है। हामीले पढ्यौँ, म जापान गएँ, मेरो बुवा आमाले दही दुध बेचेरै मलाई पढाउनु भयो, लेखाउनु भयो। त्यसपछि मलाई यो सानोदेखि रुचि पनि गाई भैँसीमा होइन, एकदम रहर लाग्ने। त्यसपछि यही सिलसिलामा म जाइकाको प्रोग्राम जिटकोबाट जापान ट्रेनिङमा गएँ, 1 इयरको ट्रेनिङमा गएँ। 1 इयरको ट्रेनिङमा गइसकेपछि 1 इयर ट्रेनिङ गरेपछि फेरि थप 3 वर्ष मलाई कम्पनीले काम दियो। मेरो काम हेरेर रुचि बढ्यो। त्यसपछि अनि एकदम यो फिल्डमा मलाई एकदम जोस लाग्यो, जाँगर लाग्यो। अब जिन्दगी यसमै बिताउँछु। हिजो पनि यसबाट मैले केही गरेँ, आज पनि यो फिल्ड राम्रो हुन्छ र आफ्नो देशमा काम सिकेर फर्केर गएर केही गरौँ भन्ने जोसले मैले काम गर्न सुरु गर्न खोजेँ।
यो टोखाको झोर महाङ्काल गाविसमा, पहिलाको झोर महाङ्काल गाविस, अहिले टोखा नगरपालिकामा तपाईँले आफ्नो गाई फार्म सञ्चालन गर्नुभएको छ। यो सञ्चालन गर्दा कहाँबाट सहयोग पाउनुभयो अथवा ऋण लिनुभयो होला अथवा के गर्नुभयो?
मेरो चाहिँ अहिलेसम्मको हाम्रो लगानी भनेको हामी दुईजना छौँ। एकजना भाइ लन्डनबाट फर्किनु भएको छ, उहाँ र म मेरो आफ्नै स्रोत र साधनले आफ्नै लगानीले हामीले गरेका छौँ। कुनै पनि ऋण पनि छैन, कुनै पनि सहयोग पनि छैन, आफ्नै स्रोतबाट हामी चलिरहेछौँ अहिले।
कतिवटा गाई पाल्नु भएको छ यहाँ?
अहिले हाम्रो चाहिँ तपाईँको 16वटा गाई छ टोटल। र मैले तराईमा अहिले एक्सप्लान गरेर चाहिँ तपाईँको दुहुनो गाई मात्रै मैले यहाँ राख्छु र बाछीहरू मैले तराईमा लगेर अहिले हुर्काइरहेको छु। र अनि ब्याउनुभन्दा अगाडि थारो गाईहरू ब्याउनुभन्दा अगाडि 3 महिना रेस्ट गर्छ। त्यो टाइममा मैले केही कम खर्च कम गर्नको लागि मैले तराईमा लगेर पाल्ने गर्छु।
यो तपाईँको गाई फार्ममा कुन कुन जातका गाईहरू छन्?
मेरोमा चाहिँ अहिले जर्सी र होलिस्टाइन जातका गाईहरू छन्, तपाईँले देखिहाल्नु भएको छ।
कसैले सिफारिस गर्यो कि अथवा तपाईँलाई थाहा थियो यो जातका गाईहरू व्यावसायिक रूपमा पाल्नुपर्छ भन्ने कुरा?
जस्तो मेरो अनुभवले 5 वर्ष जापान बसाइले मलाई होलिस्टाइन गाई र जर्सी गाईका विभिन्न जातहरूको बारेमा मलाई थाहा थियो र ज्ञान भएको कारणले, बढी दुध आउने कारणले मैले यो दुईटा जातका गाईहरू रोजेँ।
कहाँबाट ल्याउनु भयो यिनीहरूलाई?
यो चाहिँ मैले तराईबाट ल्याएँ, नवलपरासीबाट, चितवनबाट होइन, र काठमाडौँकै लोकल जर्सी र होलिस्टाइनहरू पनि छन् यसमा।
अब तपाईँ जापानमा बस्नु भएको छ, त्यहाँ त जापानमा यान्त्रिकरणको जमाना चलिरहेछ, त्यहाँ मानिसले भन्दा पनि बढी यन्त्रले काम गर्छ। काउ फार्म होस् अथवा कृषिका कुनै पनि कर्ममा चाहिँ यन्त्र बढी प्रयोग हुन्छ। यहाँ चाहिँ तपाईँले यन्त्रको प्रयोग कतिको गर्नुभएको छ?
हजुर, मैले सुरु गर्दैछु। जस्तो अब यो वासिङ मेसिनको मैले युज गरिरहेको छु अहिले, र यिनीहरूलाई गर्मी हुँदा सावर दिने त्यो युज गरिरहेको छु। अनि मिल्किङ मेसिनको मैले युज गरिरहेको छु, होइन। अब जस्तो भुसा कटर मेसिनको मैले युज गरिरहेको छु। र बिस्तारै बिस्तारै ठ्याक्कै अब गाईको लागि भनेर तपाईँको जापानमा अरू विकसित देशहरूमा चाहिँ एउटा भकारो सोर्ने पनि गाईको एउटा हुन्छ कि।
कस्तो हुन्छ?
तपाईँको त्यसलाई जापानिज भाषामा चाहिँ अर्कै भन्छ, नेपालीमा चाहिँ यो खरेटो जस्तो हुन्छ कि, एकदम छिटो हुन्छ, स्वार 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 सोर्ने। अब त्यो ठ्याक्कै गाईको लागि यान्त्रिकहरू छैन र अरू चिजहरूकोले चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ कि, होइन।
जस्तै तपाईँले भन्नु जापानमा भकारो सोर्नको लागि पनि यन्त्रको प्रयोग गर्ने गरिन्छ भन्नुभयो, त्यहाँ कस्तो गरिन्छ?
गरिन्छ। हजुर, जस्तो त्यहाँनिर चाहिँ तपाईँको डोजर लगाइन्छ, अनि बफ क्याटहरू, होइन, मान्छे मेन पावर इम्प्लोयरहरू कम लागोस् भनेर। जस्तो तपाईँको गाईहरू अब हामीले यसरी बाँधेर पाल्छौँ, उनीहरूले खुल्ला पाल्छन् भित्रै, होइन। अब यो पार्टको गाईहरू ल्याएर त्यो पार्टमा सर्लक्क ल्याएर थुन्ने, अनि यहाँबाट सर्लक्क डोजरले सोर्ने। त्यो अब 1500-1600 गाईको गोबर लगभग आधी घन्टामा फिनिस हुने भयो कि, र मेन पावर पनि एकजना मात्रै। अब त्यो खालका उपकरणहरू चाहिँ नेपालमा छैन, महँगो छ, होइन, त्यो भएर गाह्रो छ।
भनेपछि तपाईँलाई पनि यो तपाईँको यो काउ फार्ममा चाहिँ यो 40-50 वटा गाई अट्ने क्षमताको काउ फार्म सञ्चालन गर्नुभएको छ। अहिले चाहिँ 15-20 वटा मात्रै छ।
हजुर,
यन्त्र प्रयोग गर्यो भने चाहिँ अझ जनशक्ति कम लाग्छ है।
एकदमै कम लाग्छ। जस्तो मेरो अनुभवमा म जापानमा 1500 गाई थियो मेरो फार्ममा। हामी लगभग नेपाली एम्प्लोयर 2 जना थियौँ, फार्म हेर्ने र बाहिर खाना हेर्ने जापानिज 2 जना, जम्मा 4 जनाले 1500 गाई हेर्थ्यौँ। अब यसमा कति फरक डिफ्रेन्ट आउँछ त हजुरहरूले मूल्याङ्कन।
अब तपाईँको फार्ममा त अब 15-20 वटा छैन, 4 जना खटिरहनु भएको छ।
हजुर, त्यसमा त सबै हातले गर्नुपर्ने, पानी पनि बोकेर हाल्नुपर्ने, होइन, गोबर पनि बोकेर फाल्नुपर्ने, त्यो भएर गाह्रो बनाइरहेको छ कि। र
अब तपाईँ जापानमा बसेर जापानमा त्यो विशेष गरेर गाई पालन गर्ने ठाउँमै काम गरेर आउनुभयो, त्यहाँको अनुभवले यहाँ चाहिँ लागत मूल्य किन बढिरहेछ नि, लागत मूल्य घटाउन चाहिँ के गर्नु पर्ला?
लागत मूल्य घटाउन चाहिँ हामीले के गर्नुपर्छ भने पहिलो नम्बर त यान्त्रिकहरू युज गर्नुपर्यो, उपकरणहरू, होइन, दोनीदेखि लिएर खानाहरू हाल्ने, होइन, त्यसपछि सफा गर्ने मेसिनहरू, ठुलो डोजर नसकिने सानो हामीले बफक्याट सकिन्छ त्यो युज गर्ने। त्यसपछि बजारीकरणको लागि आफ्नो एउटा गाडी राख्ने, होइन, एकैचोटि अब बाइकमा लाँदाखेरि दुईचोटि लानुपर्ने हुन्छ, पब्लिक गाडीमा लाँदाखेरि झन् ढिलो हुने, आफ्नो एउटा दुध बिग्रिन सक्ने, होइन।
दुध बिग्रिन सक्छ।
तर यन्त्रहरूकै युज गऱ्यो भने हामीले कम गर्न सकिन्छ।
अब अहिले तपाईँको काउ फार्ममा कति जति दुध उत्पादन हुन्छ अनि कहाँ कहाँ लग्नुहुन्छ बिक्री गर्न?
अहिले चाहिँ मैले एकदम बजारमै हो लाने भनेको, मेरो धापासी एरिया हो, धापासी, स्वयम्भू, डल्लु, होइन, टिचिन, कान्ति, यही एरियामा मेरो चाहिँ डोर टु डोर सर्भिस। हाम्रो चाहिँ एउटा भिजन छ, थुनदेखि तपाईँको मुखसम्म भन्ने, त्यो चाहिँ हामीले डाइरेक्ट उपभोक्ताको दैलोमै पुऱ्याउँछौँ।
अनि तपाईँ आफ्नो दुधमा गुणस्तरीयता र शुद्धतामा कतिको विचार ध्यान दिनुहुन्छ?
एकदमै ध्यान दिन्छु म, सरसफाइमा एकदमै ध्यान दिन्छु पहिलो नम्बर, होइन। त्यसपछि फ्रेस दुध, जस्तो तपाईँको बासी दुध मैले गर्दैन। अनि सरसफाइमा बाल्टीदेखि लिएर क्यानीहरूदेखि लिएर सरसफाइमा एकदम ध्यान दिन्छु मैले।
अब तपाईँले यहाँ चिलिङ भ्याटहरूदेखि र फ्रिजहरू राख्नु भएको छैन। तपाईँले दुध दोहेको कति बेरसम्म पछि चाहिँ तपाईँको उपभोक्ताको घरमा पुगिसकेको हुन्छ?
लगभग तपाईँको 3 आवर्समा हामीले दुध दुहेको 3 आवर्सभित्रमा उनीहरूको डोरमा पुगिसक्छ।
अहिले जुन भनौँ न, अब यहाँ नेपालमा कस्तो चलन छ भने दुध नापेर लिने पनि चलन छैन। उपभोक्ताले नापेर यति क्यालोरी यति प्रोटिन भएको दुध चाहिन्छ र त्यो हिसाबले पैसा तिर्ने चलन छैन। त तपाईँ जापानमा बस्दा त त्यो अनुसारको पैसा तिर्ने उपभोक्ता हुन्थ्यो होला, नेपालमा त्यस्तो किन नभए होला?
त्यो चाहिँ एउटा गभर्मेन्ट पोलिसी, गभर्मेन्टको नि कमजोरी हो होइन। र मापन गर्ने एउटा सिस्टम छैन कि होइन। अब हेरेर दुध चिनिँदैन,
त्यसको शुद्धता थाहा हुँदैन, गुणस्तर पनि थाहा हुँदैन।
शुद्धता थाहा हुँदैन, अब गुणस्तर थाहा हुँदैन, फ्याट थाहा हुँदैन। यदि कि अब हाम्रो उपभोक्ताहरूले तपाईँको दुधको क्वान्टिटी पनि, क्वालिटी त फरक कुरा हो, क्वान्टिटीसम्म पनि हेरेर लिनुहुन्न कि, त्यो त सकिन्छ नि होइन। दुध 1 लिटरमा 1 लिटर पुरा दुध छ कि छैन त्यो त हेर्नुहुन्न होइन। त्यो कुरालाई हामीले चाहिँ अलिकति ध्यान दिन्छौँ।
भनेपछि तपाईँले सबै दुधको एभरेज रेट एउटै राख्नु भएको छ?
हजुर, मैले चाहिँ तपाईँको एभरेजमा तपाईँको 80 रुपियाँले दुध दिन्छु। र यति म चुनौती दिन्छु, गभर्मेन्टले मेरो उपभोक्ताले जसले खानुभएको छ दुध, आज तपाईँहरूको टेलिभिजनबाट भन्छु म, क्वालिटी र क्वान्टिटी मेरो दुध जतिखेर पनि मेरोमा आएर होइन कि उहाँहरूले किनिसकेपछि चेक गर्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ म तपाईँहरूको टेलिभिजनबाटै भनिदिन्छु।
अब गाईको दुध खानुपर्छ, गाईको दुध शुद्धता हुन्छ, अमृत सरह हो भनेर आम नेपालीमा त्यो उखानै छ, गाईको दुध अमृत समान हो भन्ने कुरा छ। यो बेला बेलामा उपभोक्ताहरूले के हुन्छ भने यो तपाईँ जस्ता नभन्नु, अरू कुनै अन्यहरूले पनि पानी हालेर बिक्री गरेको छ होइन, पानी अथवा पानी पनि राम्रो पानी नभएर अशुद्ध पानीहरू हालेर बिक्री गरेका छन्। एउटा उपभोक्ताले गाईको दुधमा भएको शुद्धता र गुणस्तरीयता कसरी थाहा पाउने त?
त्यो चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ सूक्ष्म जीवाणुहरू त तपाईँको थाहा पाउन सकिँदैन होइन, तर सामान्यतया दुधहरूमा चाहिँ कतिपय दुधहरू चाहिँ हेरेर पनि थाहा हुन्छ बाक्लो पातलो सामान्यतया होइन। त्यो चाहिँ कम्पेयर गर्नेलाई मात्रै थाहा हुन्छ, फेरि एउटै लेभलमा खाएर मान्छेलाई थाहा त हुन्न फेरि होइन, हेरेर पनि थाहा हुन्छ यो दुध कतिको बाक्लो छ कतिको पातलो छ। अनि अर्को कुरो यो दुध बासी हो यो दुध साझी हो त्यो पनि थाहा हुन्छ।
खाएर थाहा हुन्छ कि हेरेर?
खाएर त्यो चाहिँ बासी र साझी खाएर थाहा हुन्छ। जस्तो फ्रेस दुध खाँदाखेरि अलिक गुलियो गुलियो आउँछ, तपाईँले एक थोपा खाएर हेर्नुहोस् होइन। त्यसपछि तपाईँको बासी दुध खानुहोस्, अलिक अमिलो अमिलो टर्रो टर्रो अलि जिब्रो परपराउने हुन्छ कि थाहा हुन्छ।
भैँसीको दुधमा अलिकति गुलियोपना बढी हुन्छ होइन, गाईमा चाहिँ त्यस्तो हुँदैन।
हजुर हो, गाईमा चाहिँ भैँसीभन्दा भैँसीको दुधमा एभरेज 6 फ्याट आउँछ, गाईमा एभरेज भनेको 4 फ्याट हो। त्यो भएर फ्याटको हिसाबले अलिक गुलियोपन बढी हुन्छ।
यो बच्चा केटाकेटीको लागि चाहिँ गाईको दुध बढी खानुपर्ने हुन्छ स्वास्थ्यको लागि।
हजुर हो, किनकि बच्चाहरूले को पाचन शक्ति कम कम हुन्छ, पचाउन शक्ति, र एभरेजमा तपाईँको 4 फ्याटको दुध राम्रो होइन, गाईको भए पनि भैँसीको भए पनि। र पानी खाएर त भएन, तर गाईमा चाहिँ फ्रेस दुध नै 4 फ्याट एभरेजमा हुन्छ भनेपछि गाई राम्रो।
उहाँ हुनुहुन्थ्यो काठमाडौँको टोखा नगरपालिका 1 झोर महाङ्कालमा रहेको मिल्कल्यान्ड इन्टरनेसनलका सञ्चालक राजु पौडेल। गाई पालन सम्बन्धी व्यावसायिक अनुभव बताउँदै उहाँले भने जस्तै गाई पालन होस् या कुनै पनि पशुपालन गर्दा योजनाबद्ध रूपमा काम गर्दा अवश्य सफल भइन्छ। भोलि दुध र यससँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना दुध सेवन दीर्घजीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।